एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र मेरो हिजोको भिडियो हेर्नुभयो भने आज हो पुसको 15 गते, यानि कि हामी तमुहरूको महान चाड तमु ल्होसार र सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण है तमु परिवारहरूलाई मेरो तर्फबाट ह्याप्पी ल्होसार पनि भन्न चाहन्छु। र म चाहिँ अहिले रेडी भएर गुम्बा जान लागेको। म, मेरो छोरा र मेरो छोरी, हामी तिनजना चाहिँ गुम्बा जान लागेको। अनि बिहान अघि एकछिन त गएको थियो, फेरि यहाँ खानासाना खान रेडी हुन आएको, अनि त्यहाँ जान लागेको। अनि एकदमै ढिलो भइसक्यो है, कार्यक्रम त्यहाँ सुरु हुन लागिसक्यो। अनि त्यहाँ गएपछि हजुरहरूलाई देखाउने कोसिस गर्छु, खिच्ने कोसिस गर्छु अलिअलि क्लिपहरू है त। चाहिँ मेरो छोरा र छोरी छ। ल यता हेर, ल हेलो भनिदेऊ। अबि धन्दै लडेको, नमस्कार गरिदेऊ। अनि यहाँ चाहिँ स्कुटीमा म चाहिँ यहाँ मेरो घले उल्टो भएछ, अनि त्यही भएर सुल्टो बनाउनको लागि चाहिँ एकछिन रोकेको थिएँ। अब एकछिन नजिकै छ नि त गुम्बा। अनि हामी चाहिँ हाम्रो कल्चर ड्रेसमा छौँ आज, तमु ड्रेसमा। ल अब चाहिँ हामी गुम्बातिर जान्छौँ। हाम्रो चाहिँ यहाँ आन्टी, बजै अनि मौसीहरूले चाहिँ स्टेज डेकोरेसनको लागि बलुन फुक्दै हुनुहुन्छ। यता हाम्रो दाई चाहिँ यहाँ माइक टेस्ट गर्दै हुनुहुन्छ।
तिनटा, दुईटा, तिनटा, दुईटा, के के हो?
यसरी ब्यानर टाँसिसकिएको छ हाम्रो स्टेज। हाम्रो लामा गुरुले बनाउँदै हुनुभएको चाहिँ तोर्मा चाहिँ यस्तो बनेको छ हाम्रो। यो यहाँ रङ्गी बिरङ्गी धागोहरूले यसरी बनाउनु भएको छ, यस्तो बनेको छ। हाम्रो केटी टोलीहरू चाहिँ, आमपाटीहरू चाहिँ तरकारी कटिङ गर्दै हुनुहुन्छ। ल हेलो भनिदिनु होला सबैजनाले। यता पनि तरकारीको कार्यक्रम भइरहेको छ। यता हाम्रो काका हुनुहुन्छ, यता हाम्रो भाउजू पनि हुनुहुन्छ। हाम्रो यहाँ तरकारी पकाउँदै हुनुहुन्छ दाईहरूले। यहाँ चिया शनिबारको।
निमन्त्रणलाई स्वीकारेर आउनुहुने भरतपुर महानगरपालिकाका उपमेयर, वडा नम्बर 16का वडा सदस्यज्यू र विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा मेरो हृदयबाट र
चाहिँ हाम्रो गुम्बाका अध्यक्ष एमबहादुर ठुल्बाद्वारा चाहिँ स्वागत मन्तव्य,
त्यस्तै गरेर विशेष अतिथिको रूपमा आउनुहुने हाम्रा यसै वडाका गाभा अध्यक्ष।
गुम्बाको बारेमा थोरै जानकारी दिँदै हुनुहुन्छ। अहो, यहाँ चाहिँ हाम्रो प्रनिसा अनि नम्रता अनि यहाँ नेन्सी बहिनी अनि अर्को रिवा बहिनी सबैजना।
जनजाति, आदिवासी जनजातिहरू रहेको
नानी जाऊ तिमी दिदीहरूनिर। जाऊ त दिदीहरूनिर, कस्तो देख्दो रहेछ?
हामीले आफ्नो संस्कृतिहरूलाई संरक्षण गर्ने, समृद्धि गर्ने।
दिदीहरूनिर जाऊ न। उता जाऊ न, उता दिदीहरूनिर जाऊ भनेको, म यहाँ भिडियो गरेको के, जाऊ न।
स्थापना गरिरहेका छौँ।
जाऊ न, भिडियो गरेछु कि, जाऊ न।
यहाँ भन्ने छ,
जाऊ न भने। जाऊ त, रिबानिर गएर बस त।
लु मम, लु मस्या, नि मम।
आऊ। ओ, यहाँ दिदी बहिनी सोल्टिनीहरू।
वेद हराउँछ।
यता बहिनी हात तल गर।
वेद हराए संस्कार हराउँछ।
हात तल गर। आऊ सोनु पनि आऊ।
संस्कृति हराउँछ।
आऊ सोनु।
संस्कृति नै हरायो भने मान्छेको, मानवको अस्तित्व नै हराउँछ भन्ने यो एउटा यो नारा लेखिएको छ।
म चाहिँ यहाँ नृत्य टोलीहरूको नाम टिपाउँदैछु।
हाम्रा नयाँ पिँढीहरूमा जुन किसिमको हाम्रो यो तमुहरूको
ल यता हेर, यता हेर।
त्यस संस्कारहरूलाई हामीले कतै भुलेको त होइन भन्ने कुरा पनि छ।
ल।
आज हामीले यस संस्कारहरूलाई
यता हेर न, यता सबैले यता हेर।
गर्दै हामीले अगाडि बढ्नुपर्ने।
ल, तिमी चाहिँ के अरे नाम सिरिसा, यता नम्रता, यता मेर्लिन। दिपा आन्टीलाई हेलो भनिदेऊ त ल।
एकअर्काको
यता मोबाइलबाट भन्दा नि दिपा आन्टीलाई। के भन्छ, दिपा आन्टी भन्ने हो कि छ्यामा भन्ने हो, के भन्ने हो?
समान छौँ हामी। आफ्ना कला
छ्यामा भन्ने। ह्याप्पी ल्होसार भनिदेऊ न त।
जात जाति हौला, तर हामी कुनै पनि जात जाति छैनौँ, हामी सबै एउटै हौँ, रगत हाम्रो एउटै छ भनेर हरेक
थोती बुढी। प्रनिसा गई। टोलीहरू आइपुग्यो अब यहाँ। हँ?
निवासीहरूले
उसको के, हेकान्छी भन्ने यिनीहरूको होइन। अहिले चाहिँ हाम्रो यहाँ पानासमा बत्ती बालेर हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ चित्रसेन अधिकारीज्यूबाट।
अब यता रिबन काटेर आजको रिबन भन्नु फेरि एकचोटि भनिदिनु, फेरि भनिदिनु न, भनिदिनुहोस् एकचोटि।
अब चाहिँ हाम्रो यहाँ मनेको उद्घाटन हुँदैछ। रिबन काटेर चाहिँ हाम्रो यहाँ मनेको उद्घाटन हुनेवाला छ। यस युट्युबमा हाल्ने भिडियो हो कि। सबैजना बाजेहरू, ठुल्बाहरू, हाम्रो बुद्धिजीवीहरू चाहिँ यहाँबाट ओर्लेर अब त्यहाँतर्फ जाँदै हुनुहुन्छ।
उपस्थित सम्पूर्णलाई ताली बजाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आजका हाम्रा केन्द्रबिन्दु प्रमुख अतिथिज्यूले हाम्रो यस गुम्बामा भर्खर भर्खर लगाइएको मानेलाई रिबन काटेर माने घुमाएर यसको समुद्घाटन गर्न गइराख्नु भएको छ। तालीको कुनै कमी हुनु पर्दैन। तपाईँहरूले ताली बजाएर उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
फोटो खिच, फोटो भिडियो गरौँ, भिडियो।
गर्दैछु। सचिवज्यू ल, ए सचिवज्यू ल यता आउनुहोस् न त, तपाईँ पनि गइदिनु होला। म नि पछि पछि जानु पर्यो अनि। म नि पछि पछि। काका र दाइ नै हुनुहुन्छ यहाँ। हातै ठोकियो भाइ। सबैजनालाई फेरि पनि ह्याप्पी लोसार पुस 15को। हाम्रो चाहिँ अहिले गरुड वर्गलाई बिदाई गर्दै सर्प वर्गलाई चाहिँ स्वागत गर्दै हाम्रो पुस 15 यानि कि हाम्रो नयाँ वर्षको निमित्त हामी तमुहरूको सबैलाई ह्याप्पी लोसार। हाम्रो यहाँ हिजो मैले हालेको भिडियोमा 80वटा भनेको थिएँ नि, यसमा यो दुईवटा चाहिँ, एउटा यो अनि अर्को चाहिँ यहाँ अगाडि जडान गरिएको छ।
धन्यवाद छ प्रमुख अतिथि लगायत सम्पूर्ण। ताली ताली खोइ ताली ताली बजाइदिनु होला कृपया।
पानी मात्रै भएर होइन, 70% शरीरमा पानी आवश्यक छ।
कहाँ जाने भनेको?
त्यो स्वस्थ पानी पाएन भने 70 प्रकारकै रोग लाग्छ भन्ने पनि हामीले बुझेका छौँ।
पानीपुरी खाने? कसलाई ज्वरो आएको कसलाई हो नि? ज्वरो आएको कसलाई हो?
मैले अनुरोध र आग्रह गर्न चाहे राजनीतिक दल लगायतका जनप्रतिनिधिलाई, यहाँहरूलाई तत्कालै बसेर उहाँहरूबाट एउटा उपभोक्ता समिति करिब करिब यहाँ
ज्वरो आएको मान्छेले पानीपुरी खान्छ? हुन्न। झगडा
पनि आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद।
हुन्छ। नेन्सीले पानीपुरी खाँदैछ। यता हाम्रो बहिनी, यता हाम्रो ज्वाइँ। ल हेलो भनिदिनु त, बहिनी ज्वाइँले हेलो भनिदिनु होला।
गर्नुहुने
यता हाम्रो दिप्सन भाइ, दिप्सन हिरो पानीपुरी खान हतार छ।
महानुभाव
ऊ यता अर्को
भयो है सानो, फेरि खान्छौ?
इनेस भाइ चाहिँ मन पर्दैन नखाने भनेको होइन।
दाताहरू सिद्धार्थ आमा समूह
ज्वरो आएको कसलाई हो?
कसलाई आएको ज्वरो?
यहाँ त गिलास बोकेर जानु लाग्यो। अच्छा,
अमिलो पिरो खाने फेरि फेरि खाने पुरी खाने फेरि पुरी दिन्छ।
अहिले चाहिँ बल्ल गाँजिँदैछ हाम्रो गुम्बामा। यहाँ साइल छ्यामा नि आइसक्नु भएको छ। साइल छ्यामा हेलो।
ढिलो भयो।
ढिलो भएको छैन। ल ह्याप्पी लोसार छ्यामालाई पनि।
हुनुहुन्छ, उहाँहरू कृपया
यता चाहिँ हाम्रो खानपान कार्यक्रम हुँदैछ। त नि मेरो नि इनेसको आइफोन म पो हाइज्याक हान्नुपर्छ क्या हो। यहाँ बजेहरू बजे ठुलो आमा हौ दिदी।
मेरो आइफोन 5 मा कसरी हाइज्याक गर्नुहुन्छ?
हो हाइज्याक गरिदिइहाल्छु नि म फेरि।
शान्तिका दूत अग्रदूत गौतम बुद्धको अनुयायीका रूपले रहनुहुने,
अहिले चाहिँ हाम्रो उपमेयर चित्रसेन अधिकारीज्यूबाट चाहिँ स्वागत मन्तव्य
देश विदेशमा रहनुहुने सम्पूर्ण तमु समाजको लोसार पर्व 2081 सालको भरतपुर महानगरपालिका वडा नम्बर 16 अन्तर्गत मणि छेपाल शरण गुम्बाद्वारा आयोजना गरिएको गरुड वर्गलाई विदाई गर्दै नागवर्गको स्वागत गर्ने कार्यक्रम आयोजना गर्नुभएको छ। यस कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने आदरणीय सामाजिक तथा राजनीतिक व्यक्तित्व एमबहादुर गुरुङज्यू, विशिष्ट अतिथिको रूपले रहनुहुने भरतपुर महानगर।
पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ सम्मान पत्र वितरण कार्यक्रम भइरहेको छ हाम्रो यहाँ, जसले मणिको लागि सहयोग गर्नुभएको छ।
रामप्रसाद घले।
सम्पूर्णले ताली बजाएर उहाँहरूको सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै इन्द्र कुमारी गुरुङ, श्रीमती नन्दकाशी घले, श्री इन्द्र कुमारी गुरुङ, श्री इन्द्र कुमारी गुरुङ, संस्कृति स्यार्ग टोली समूह पारी घले, भरतपुर महानगरपालिका 20 भीमनगरबाट हुनुहुन्छ उहाँ।
स्याहारका टोली ठुल्बा।
पारी घले,
नानी तार है त्यहाँ भाइ, त्यहाँ तार छ है।
झगडा गर्दैछ मम्मीलाई यहाँ पोते तान्दै यहाँ झगडा गर्दैछ।
लागि नेपाल कम्युनिस्ट पार्टी एमाले सदैव अगाडि भूमिका रहनेछ र मेरो व्यक्तिगत तर्फबाट पनि मैले यसलाई सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
घर जाऊँ भनेको हो।
घले, कर्णमाया घले, गफी घले, उहाँहरू सम्पूर्णले दिनुभएको रकम, सहयोग रकम म पछि सुनाउने बाचा गर्दछु। गफी घले,
हजुर
शिला कुमारी गुरुङ, शिला कुमारी गुरुङ, जसको पनि नाम आएको छ उहाँहरू यहाँ उपस्थित हुनुहुन्न भने उहाँको कोही पनि परिवार आएर यो सम्मान पत्र ग्रहण गरिदिनु होला।
चाहिँ हाम्रो ठुलो सासु हुनुहुन्छ।
शिला कुमारी गुरुङ,
भन नि।
विष्णुमाया घले, विष्णुमाया घले, विष्णुमाया घले, बेलीमाया गुरुङ, शिला कुमारी गुरुङ, विष्णुमाया घले,
है
बेलीमाया गुरुङ, बेलीमाया गुरुङ,
यो भिडियो हो कि फोटो हो?
धनबहादुर घले, धनमाया घले,
ए यहाँ के पायो हामीले, यहाँ के पायो अरे नानी? प्रमाणपत्र है। हामीले हाम्रो यो गुम्बाको लागि बा आमाले के दिनुभएको रे?
देवमान घले,
अनि मनेको लागि पैसा दिनुभएको, अनि त्यही भएर हामीलाई यो प्रमाणपत्र दिनुभयो।
देवमान घले। यदि उहाँहरू यहाँ उपस्थित हुनुहुन्न भने घर नजिकैको छिमेकीले लगेर दिँदा पनि हुन्छ है।
Thank you भन। तिम्रो हातमा के छ?
तपाईँको नाम के हो भाउजू? भाउजू आएन नाम?
ल यो लिउ त नानी, हामीले बजै नि प्रमाणपत्र लिएर आउनुभयो। ल यो लिउ त, यो समात, दुइटा हात समात त। हो लिउ त भन्छ। यो केरा ल्याउ मलाई खाऊ। अनि
आमा
हेलो साथीहरू, नमस्ते। हामी
को को जानु लाग्यो?
म दादा म अनि भित्र खेल्छु। मेरो बाबा
भयो ल,
भयो।
गुम्बा चढ ल ल, बाई बाई।
म चाहिँ अहिले माइत आइसकेकी छु। गुम्बाको कार्यक्रम एक सामेल भएर त्यसपछि अहिले म माइत आइसकेकी छु मेरो बाबु र नानीसँग। अनि बुढा चाहिँ अलिअलि सन्चो नभएको भएर अनि सुसु आयो, सन्चो नभएको भएर आउनु भएन। हाम्रो यहाँ मार्ग डोन पनि आइसक्नु भएको छ।
हजुर आइसक्यो म एकदम रोस्ट।
के खाँदै अरे आएर? रोस्ट। अनि के अरे कम्प्लेन आउनु बित्तिकै कम्प्लेन?
यहाँ पिरो कम छ।
अँ खुलाइदिन्छु। अँ हुन्छ यति। हाम्रो यहाँ ठुलुवा हुनुहुन्छ।
ल खानेकुरा ल्याएन।
हजुर अँ पर्दैन नेन्सी। ल ठुलुवा हेलो भनिदिनु।
खो आउनु, यता आउनु नत्र।
ठुलुवा, ठुलुवा हेलो भनिदिनु।
ठिक छ है। ल ल।
यहाँ हुनुहुन्छ हाम्रो अमिता सोल्टिनी, खाँदै हुनुहुन्छ यहाँ रोटी तरकारी अचार। यता हुनुहुन्छ हाम्रो ठुलो पुसाई। हेलो पुसाई, नमस्कार।
आशीर्वाद भाग्यवती आयुष्मती भव।
यता हाम्रो ठुलो फुपू, हेलो।
कसलाई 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 पठाउने हो नि पछि।
यो युट्युबमा जाँदा खिले काकालाई चाहिँ पुरै लोसार लगाइरहेको छ। आँखा हेर्नु यहाँ आइज नि, यताबाट आँखा हेर्न आइज न टली।
बिरालो जस्तो भए।
यहाँ पुरा ह्याप्पी लोसार लगाइरहेको अवस्था हाम्रो खिले काकालाई चाहिँ होइन त। आम्मामामा यता हाम्रो सायङ भँदैनी अघि ए सबै आँखा टल्क्यो कि अरू भन्दा नि।
यहाँ खाजा सेट दिँदै हुनुहुन्छ हाम्रो खिले बाजेले। होइन, टल्केको आँखा, टल्केको आँखा। अनि पानीपुरी खानुभएको होला। दादालाई कस्तो छ खानेकुरा सोध त, सोध त नानी।
दादा कस्तो छ खानेकुरा?
अनि मार्ग दादालाई पनि सोध, मार्ग दादालाई पनि सोध। अहिले चाहिँ हाम्रो यहाँ खानपान कार्यक्रम भइरहेको छ। कता हो पुड्का, कता हो? देखाएन। ल सबैजनालाई हाम्रो घले परिवारबाट ह्याप्पी लोसार। खै सबैजनालाई ह्याप्पी लोसार, खै happy Losar.
Very very happy Losar.
आजलाई यति नै थियो साथीहरू। कस्तो हो अँध्यारो बनाइदिएको फेरि यहीँबाट हिँडेर हेर्नु उठाउन इन्डिङ गर्छु कि सिद्धियो। अनि आजलाई यति नै साथीहरू। आज के के गऱ्यौँ भनेर हजुरहरूलाई छोटो छोटो क्लिपहरू खिचेर देखाइ नै हालेँ। अब चाहिँ हामी पनि अब खानेकुराहरू खानाहरू खान्छौँ। आजलाई यति नै थियो। मेरो भिडियोलाई अन्तिम समय हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much, bye.